आज हाम्रो साथमा हुनुहुन्छ एक सफल व्यवसायी, टिकटकमा निकै प्रिय अनुहार र अपकमिङ टिकटक म्याचका स्ट्रङ कन्टेस्टेन्ट शिव खरेलजी। Welcome to the show.
यहाँ आउन पाउँदा धेरै खुसी लाग्यो।
शिव खरेलजी, टिकटक म्याचको हाइप निकै हाई छ, अहिलेको इनर्जी कस्तो छ?
एकदमै पोजिटिभ छ। सबैको सपोर्ट र लभले मलाई अझ फोकस्ड र कन्फिडेन्ट बनाइरहेको छ।
व्यवसायी भएर पनि टिकटक जस्तो प्लेटफर्ममा यति एक्टिभ हुनुको कारण के हो?
बिजनेस जस्तै टिकटक पनि कनेक्सनको प्लेटफर्म हो। यहाँ म मानिसहरूसँग कनेक्ट हुन पाउँछु।
यो टिकटक म्याच तपाईँको लागि कतिको स्पेसल छ?
म्याच मेरो लागि मात्र होइन, मलाई साथ दिने सबैका लागि स्पेसल छ। यो कलेक्टिभ इफर्ट हो।
स्ट्रङ अपोनेन्ट हुँदा प्रेसर फिल हुँदैन?
फेरि प्रेसरभन्दा एक्साइटमेन्ट बढी छ। कम्पिटिसन स्ट्रङ भए पर्फर्मेन्स पनि स्ट्रङ हुन्छ।
म्याच डेट र टाइमिङ एकपटक क्लियर गरिदिनुहोस्।
यो टिकटक म्याच जनवरी 17मा हुँदैछ। नेपालमा बेलुका 8:45 बजे, अमेरिकामा बिहान 10 बजे, जापानमा राति 12 बजे र अस्ट्रेलियामा राति 2 बजे।
अन्त्यमा सबै भ्युवर्स र सपोर्टर्सका लागि तपाईँको म्यासेज?
जहाँ जहाँ हुनुहुन्छ समय मिलाएर जोइन गर्नुहोस्। यो म्याच हामी सबैको सँगैको जर्नी हो।
हेर्नु साथीहरू, यस्तो अवस्था छ। अनि सर, म्याडम, अङ्कल, आन्टी जो पनि मेरो रिलेटिभ पर्नुहुन्छ, यस्तो अवस्थामा छु है। एकदम क्रिटिकल अवस्था छ। यो अवस्था भनेको एकदम क्रिटिकल अवस्था हो। यस्तो क्रिटिकल अवस्थामा काम गरेर घर परिवार पाल्ने हो। या जापानमा म मोज मस्ती गर्न आएको होइन। कृपया नेपालबाट चाहिँ नि ठुला ठुला डिमान्ड चाहिँ नगरिदिनु होला, एकदम गाह्रो छ। यहाँ हिँड्दाखेरि अब यो यसो चिप्लियो भने चाहिँ ढाडसाड सबै भाँचिन्छ है। हिँड्न पनि सकिन्न, हावा यस्तो लाछ। अनि यो हिँड्दा हिँड्दै उस्तैबाट लडियो भने उठ्न सकिन्न, उठ्न नसकेर उस्तैबाट यो हिउँले पुर्यो भने खोज्न जानुपर्छ। अब कोही खोज्न आइदिनु भयो, कोही अब दाइ कहाँ गयो, सामान लिन गएको, अब आउँदै आएन भने कोही खोज्न आउनुभयो भने त केही राहत मिल्ला। यदि उहाँ खोज्न आउनु भएन, लडियो भने यहाँ बचाउने कोही पनि छैन। यस्तो अवस्थामा छु हेर्नु, यस्तो क्रिटिकल अवस्थामा काम गरेर कमाएको पैसा तानसेन नगरपालिका 10 वासी एकजनालाई मैले सहयोग गरेको थिएँ। अनि यो मैले चाहिँ नि सहयोग गर्ने भावनाले सहयोग गरेको थिएँ, तर उहाँले दुरुपयोग गरिदिनु भयो, मिसयुज गरिदिनु भयो। अहिले उहाँ सम्पर्कविहीन हुनुहुन्छ। यस्तो ठाउँमा आएर यो हिउँ फालेर काम गरेर, रेस्टुरेन्टमा काम गरेर, दुःख गरेर यस्तो ठाउँमा हो हेर्नुहोस्, सामान लिन जाने भनेको हिँडेर हो, गाडीमा होइन। हेर्नुहोस्, यसरी कमाएको पैसा हजुरले दुरुपयोग गरिदिनु भएको छ, जो मलाई टेन्सन दिनुभएको छ रात न दिन। यो मेरो सराप त तपाईँलाई लाग्छ लाग्छ, प्लस मेरो बाबा 86 वर्षको हुनुभएको छ, उहाँलाई भेट गर्न पाएको छैन, उहाँको लागि केही किनिदिन पाएको छैन। तपाईँले चाहिँ यो पैसा दुरुपयोग गरेको भएर तपाईँले मेरो बुबाको पनि तपाईँलाई आँसु लाग्छ, मेरो आँसु त लाग्छ लाग्छ, मेरो घर परिवारको आँसु त लाग्छ लाग्छ। एकदम बुढो भएको, वृद्ध हुनुभएको बुवाको पनि तपाईँलाई आँसु लाग्छ। यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, तेलगावासीले पनि हेरिदिनु होला। अब यो तेलगावासीबाट पनि मलाई केही आश उम्मिद भनेको सबै मरिसक्यो। मैले त्यत्रो भिडियो बनाएर राखेँ, कसैले मलाई चाहिँ नि सम्पर्क गरेर भाइ तँलाई के भयो, त पनि हाम्रै गाउँठाउँको मान्छे हो, समाज सोसाइटी भनेको दुःख पर्दा सुख पर्दा चाहिने चिज हो, त तँलाई के भयो भनेर कसैले मलाई सोध्नु भएन। यो संसारमा छ नि, जसलाई पर्छ त्यसैले मात्र जान्दछ। हेर्नुहोस्, यस्तो हावासँग हुरी चलिरहेको छ हेर्नुहोस्, जसलाई परो परो त्यस्तो। आजकलको जमानामा कसैलाई पनि विश्वास नगर्नुहोला, स्पेसली तानसेन 10वासीलाई त तपाईँहरूले विश्वासै नगर्नुहोला। सबभन्दा नेपालमा गए गुज्रेको भनेको तानसेन 10 वासीका मान्छेहरू छन्। यति नै भन्न चाहन्छु म अहिलेलाई।